खै आधी त भएकै रहेछ।
कत्रो जुका यहाँ हेर।
खोइ
ओहो, ओ my God, ए मारिदिएँ है मैले।
हातले टिप्नु।
कतिमा भ्याङ्ग्रेको डाला मोटा रहेछ है।
यता झुन्डिरहेको छ, यो झुन्डिरहेको छ, झुन्डिरहेको छ। ल ल हेर्नु।
यति बेला चाहिँ हामी अर्ग्यानिक सिस्नोको लागि, तरकारीको लागि चाहिँ धरानदेखि अलिकति मासतिर यो निशानेदेखि ओतिर यो खोल्सामा आइपुगेका छौँ। यो चाहिँ सिस्नोहरू चाहिँ यता देखिरहेको छ। यो सिस्नोलाई चाहिँ आज टिपेर चाहिँ घरमा लगेर चाहिँ खाने विचार छ हाम्रो चाहिँ। र अब यतिखेर अब हामी सिस्नो टिप्नतिर लाग्छौँ हाम्रो। यो चाहिँ हाम्रो चिम्टा है। सिस्नो टिप्नलाई चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ यो चिम्टो चाहिँ हामीले तयार पारेको छौँ। यसरी यसलाई अझ चेप्नको लागि चाहिँ अझ मजाले चेप्छ, यस्तो छ। अनि यसलाई चाहिँ अलिकति यहाँ हाल्नुपर्ने हुन्छ। यसो भएपछि चाहिँ
जानु
नजिक ल्याएर हाम्रो क्यामेराम्यानलाई चाहिँ नजिकमा ल्याएर देखाइदिनु म अनुरोध गरेँ। यो चाहिँ सिस्नो यो तरिकाले टिपिन्छ क्या। यसलाई चाहिँ हाम्रो पहाडतिर चाहिँ भ्याङ्ग्रे भनेर पनि भन्छ यसलाई चाहिँ। यो दुइटै मिसाउन पायो भने अझै राम्रो हुन्छ तरकारी चाहिँ। यो एकदमै स्वास्थ्यको लागि लाभदायक चिज हो यो।
किराले काटेको।
बर्खायाम भएको हुनाले गर्दाखेरि सिस्नोको मुन्टा डुकु चाहिँ राम्रो पाइने रहेछ यहाँ। र हामीले खोजेको यस्तै है, अरूले पनि टिप्ने गर्ने रहेछ यहाँ।
सिस्नो चाहिँ मलाई मनपर्ने गर्दछ। विशेष गरी यो सिस्नो चाहिँ मलाई कतिखेर मनपर्छ भने मकैको भातमा अझ यसलाई चाहिँ मनपर्छ, मलाई उपयुक्त लाग्छ।
भयो एक क्लिप।
डरै भेट्छ त काँक्रो।
खै यहाँ हेरौँ, भ्याङ्ग्रे देखाइदिउँ।
त्यो चाहिँ भ्याङ्ग्रे भन्छ है यसलाई चाहिँ। यो खालको सिस्नोसँग योसँग चाहिँ मिसाइयो भने अझ यो राम्रो हुन्छ, टेस्टी हुन्छ, डेलिसियस हुन्छ। आज चाहिँ यो सिस्नोको तरकारीसँग निकै मजाले खाना खाने भयो। यो यतिखेर विश्व महामारी कोभिड-19 को कारण धरानमा पनि यो तरकारीहरूको एकदमै अभाव छ। लगभग यो कोभिड-19 भन्दा पनि रोगले भन्दा नि भोकले मर्ने सम्भावना यतिखेर धेरै छ, किनभने बजार निक्लियो एकदमै लकडाउन भइरहेको छ, तरकारीहरू खान पाइएको छैन, पैसा भएर पनि तरकारी खान पाइएको छैन, त्यस्तो स्थिति छ। आज चाहिँ बजारमा तरकारी नभएको र मलाई एकदमै सिस्नो खान मन लागिरहेको, त्यसले गर्दाखेरि चाहिँ आज सिस्नो टिप्न भनेर चाहिँ यो निशाने डाँडादेखि ओरतिर जङ्गल यो खोल्सामा चाहिँ हामी आएका छौँ। यस आजको सिस्नो चाहिँ अर्को प्याक पनि छ। यस दुईवटा झोला चाहिँ टन्नै बनाएर लाने विचार छ आज चाहिँ।
माछा होला।
भयो भयो। कहाँ
यता तलको
यता आउनु न, भयो त्यता पर्दैन झर्नु।
ठुलो भ्याङ्ग्रेको डाला मोटा रहेछ है।
लड्ला है लड्ला। नमा दोब्रिरहेछ त एउटा चाहिँ, दोब्रेको छ त एउटाको मुन्टा ऊ यता ओल्लो छेउ, अलि पल्लो पनि हो त्यो बिचको पनि टिपिहाल्नु, यता छेउको पल्लो छेउको होइन, उता पल्लो छेउमा छ त एउटा लुकुने। अँ छ्या भयो, अब भुइँमा झऱ्यो। यताबाट नआउनु हौ, चिप्लो छ, चिप्लो छ। यता ल्याउ न यहाँ हेरौँ,
अर्को चाहिँ ल्याउँछु,
भर्यो यो।
भरिन आँट्यो यो चाहिँ।
ल अब यसमा
अर्को झोला फेरि ल भराउनु परेछ, मजाले लगेर फ्रिजमा राख्दा त हुँदैन होला नि हो।
यताको नटिप्नु
के हुन्छ फ्रिजमा?
हुन्छ नि, मजाले धोएर पलेस्टीमा राख्नुपर्छ।
फ्रिजमा राख्दाखेरि बिग्रिँदैन।
भयो भयो भयो, तल हिँड्नु न, मैले स्टार्ट। म त आउँदिनँ है।
हो यो।
झऱ्यो है, दामी रहेछ नि त भ्याङ्ग्रो त यहाँ त।
मैले अघि देखाएको त, देखाएको त अघि पनि।
तिमीले हल्लाउँछ के बढी?
लड्छ हौ, आउनु भयो। Oh my God. यो माकुरा झुन्डेको। ओ ओ गड, ओ। कति? खै आधी त भएकै रहेछ।
कत्रो जुका यहाँ हेर।
खोइ
ओहो, ओ my God, ए मारिदिएँ है मैले।
हातले टिप्नु। जुत्ता खोलेर हेर्नु त, घुँडामा के हो? ए मलाई चाहिँ चिलाइरहेछ हौ ढाड।
ए एउटा छिरेछ भित्र,
ला ऊ अर्को त मरेकै छैन त, हिँड्दैछ त ऊ।
उन्दैछ यार।
मारिहाल्नु न मजाले।
हेर पोलेर
त्यो पनि मरेकै छैन ऊ, अर्को पनि मरेकै छैन है।
बाख्रा गाई बाख्रा चर्ने ठाउँ रहेछ कि यो। आजको हाम्रो यो सिस्नो चिप्ने लगभग लगभग
अलि बस्नु न,
अन्तिम भएको होला।
फेरि आयो यो माकुरा। हेर्नु न, अघि पनि झुन्डिएको थियो।
के छ त्यो त आइहाल्छ नि, घरमा लगेर त्यसलाई प्याकिङ गर्ने। अब प्याकिङ गर।
यसमा अलिक ज्यादा छ। यसमा चाहिँ हामीले यो ठुलो खालको बाङ्गडे भन्छ, यसले यहाँ ज्यादा छ क्या,
पोल्छ।
त्यसो गरेर लाँदा नि हुन्छ होला।
अँ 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 हुन्छ। यो चाहिँ यतै लुकाइराख्नु पर्छ, यो दुइटा।
हामीलाई फेरि चाहिन्छ यो चाहिँ लुकाएको थियो नि त,
त्यता होइन, तल तल तल।
यो फेरि चाहिन्छ। यसलाई चाहिँ चिन्ता भन्छ। फेरि यहाँ लोकेसन हेर त,
थाहा छ।
फेरि अर्कोपल्ट आउनुको लागि चाहिँ छ हाम्रो। त्यसो आजको सिस्नो टिपाइ चाहिँ लगभग अन्त्य भयो। ल आऊ आऊ आऊ, मलाई खिच्दै आऊ। रमाइलो पनि भयो आज।
भयो।
यहाँ पनि पाउँछ त्यो सिस्नो, सिस्नो यहाँ पनि पाउँछ, यता आउने रहेछ नि। यो तल नजिकै पाउँछ है यो सिस्नोहरू। यताउति मान्छेले धेरै टिपेको रहेछ नि त,
छ्या, यता त कुरो त घिनै लाग्दो छ।
तर यताउतिको अलिक मैला हुन्छ क्या।
फोहोर छ हौ, छि,
पिसाब फेरेको ठाउँमा मान्छे प्रशस्तै आउँछ नि त यहाँ।
घिनै लाग्छ।
हाम्रो गाडी चाहिँ त्यहाँ छ
अब नेक्स्ट आउँदा ऊ त्यो त भ्याङ्गै सिस्नो हो त, लु हेर्नु त, ऊ पर।
यता। कुन चाहिँ? त्यो चाहिँ भ्याङ्ग्रे हो, त्यहाँ थिएछ है प्रशस्तै।
अँ
अर्कोचोटि आउँदा त्यहाँको टिप्नुपर्छ। त्यो भ्याङ्ग्रे सिस्नो चाहिँ एकदमै राम्रो छ मुना। ऊ तल तल होला हौ, ए पानीको ट्याङ्कीहरू पनि रहेछ तल।
यता पनि खोइ।
ऊ तल पर पर भ्याङ्ग्रे सिस्नो त्यहाँ प्रशस्तै पाउँछ। अर्कोचोटि आउँदाखेरि चाहिँ त्यहाँको सिस्नो लानु पर्ला। यो पर पनि छ भ्याङ्ग्रे टन्नै रहेछ त्यता नि। ए यहाँ पनि छ भ्याङ्ग्रे त, यहाँ यता तल्लो थिएछ नि त त्यहाँ।
ए हो र, ऊ त्यो त होइन,
अँ ऊ यहाँ नि
मान्छेले चिनेकै छैन होला हौ भ्याङ्ग्रे।
तिनजना भ्याङ्ग्रे प्रशस्तै
ल अब के गर्नु जाने?
आजको सिस्नो मजाले लगेर चाहिँ
आऊ औ, मलाई जुका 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 नै हो।
फाल्देऊ न, फाल्देऊ।
अघि चिसो लाग्छ, त्यो पो रहेछ त।
चाबी कहाँ राख्यो हो?
मारिदिउँ, क्यामेरा अफ गरौँ।
देऊ न, बिस्तारै नहोला।
चाबी चाबी त यहाँ छ नि,
चाबी देऊ त, चाबी चाबी तर चाहिँदैन होला, यहीँ लगाएर राखौँ न है, पर्दैन चाबी।
यहाँ छ, निकाल्नु न, म खिच्दैछु।
चाबी त पर्नु त पऱ्यो, किन हेलमेट त्यहाँ छ नि त, अनि कुदाएर हिँड्नु पऱ्यो।
माथि माथिल्लोमा, अँ
त्यहाँ त्यहाँ छैन,
तल्लोमा छ।
ज्याकेट झिक्नुपर्छ, पर्दैन होला।
पर्दैन, सिस्नो लाउने होइन,
सिस्नो हामी बाहिर बोक्छौँ, किनभने यहाँनिर अड्काउँदा पनि हुन्छ नि।
बाहिर बोक्नु।
तर पोल्ला जस्तो छ,
ए हुँदैन हुँदैन, म बोक्छु म बोक्छु म बोक्छु क्या, चाबी भाँचिन्छ त्यसो गर्दा।
भाँचिँदैन, त्यो गरौँ छैन नि त। सेफ्टीको लागि मास्क,